मलाई त एभरेस्ट पुगे जस्तो लाग्यो होइन। म त फेरि बेस क्याम्प पनि नपुगेको मान्छे, हेर्दाखेरि चाहिँ एकदमै भने एभरेस्ट चढेको जस्तै लाग्यो। र धेरैलाई पनि के लाग्यो होला भने जो
को नाम V series gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
बेस क्याम्पसम्म पनि पुग्नु भएको छैन होइन, उहाँहरूको लागि चाहिँ एकदमै बेस क्याम्पमै नपुगेको मान्छेलाई एभरेस्ट चढेको जस्तै फिल भयो कि एकदम स्टोरीले पनि र त्यो भिजुअलले पनि र त्यो क्लाइम्बिङले पनि एकदमै कठिन परिस्थितिमा पनि होइन कसरी चाहिँ एभरेस्ट चढ्ने रहेछ भन्ने कुरा चाहिँ लाग्यो मलाई चाहिँ। डकुमेन्ट्रीले एउटा त एकदम नेपाललाई पनि र नेपाल बाहिर रहनुभएका नेपाली र अरू विदेशीहरूका लागि पनि एउटा नेपाललाई चिनाउने एभरेस्ट हो नि त होइन। एभरेस्ट माउन्टेन चढ्न आउनेहरूका लागि चाहिँ यो डकुमेन्ट्रीले चाहिँ के देखाएको छ भने यसलाई भिजुअलाइज गरेको छ। त्यसले गर्दा चाहिँ यो नजानेहरूका लागि पनि जान चाहनेहरूका लागि पनि एउटा चाहिँ कसरी जाने होइन, कस्तो कठिन छ, तयारी के गर्नुपर्छ भन्ने कुरा दिएको छ। अर्को चाहिँ यसले एउटा के गरेको छ भन्दा अहिलेको यो क्लाइमेट चेन्जले चाहिँ एभरेस्ट क्लाइम्बिङ गर्दाखेरि चाहिँ कस्तो खालको अप्ठ्यारो छ, यसले वातावरणमा के परेको छ अप्ठ्याराहरू भन्ने कुरा पनि अलिअलि देखाउन सकेको छ। र स्टोरी टेलिङ चाहिँ एकदमै राम्रोसँग उहाँले व्यक्त गर्नुभएको छ। अलिकति त्यसलाई अझ सर्ट के डकुमेन्ट्री त हो होइन, अझ सर्ट भइदिएको भए अझ मान्छेले एक सिटिङमा पनि हेर्ने हुन्छ त्यो चाहिँ। अब अर्को चाहिँ यो नेपालमा पनि नेपाल बाहिर पनि यो डकुमेन्ट्री चाहिँ एकदमै हेर्न लायकको छ र एकदमै भिजुअल चाहिँ एकदमै राम्रो छ कि त्यो कठिन परिस्थितिमा पनि उहाँले भिजुअललाई राम्रो गरी ल्याउनु भएको छ। यसले चाहिँ कस्तो भने त्यसलाई चाहिँ डाइरेक्टली हेर्दा चाहिँ प्रभाव परेको देखिन्छ होइन, त्यो हिउँ पग्लेर त्यो क्लाइम्बिङ गर्न कति गाह्रो छ भन्ने कुरा देखाएको छ। तर यसले पारेको असर अझ बढी त्यसलाई चाहिँ इलाबोरेट गर्न चाहिँ स्टोरीले अझ सकेको छैन जस्तो लाग्छ। एकदम राम्रो हुँदाहुँदै पनि यसले पारेको असर पनि कतिपय मान्छेहरूको असुरक्षित भएको, ज्यान असुरक्षित भएको होइन, त्यस्तो खालको अथवा महँगो पनि भएको होइन, त्यस्तो पनि देखाएको भए अझ यसलाई चाहिँ सुरक्षित कसरी गर्ने होइन भन्ने कुरा पनि आउँथ्यो होला। तर स्टोरी त्यो एकदमै राम्रो छ। यो चाहिँ एभरेस्ट गएको जस्तै भयो क्या सबैलाई चाहिँ, त्यो एकदमै राम्रो छ। पहिलोपटकै बनेको होला होइन यस्तो चाहिँ नेपालीले बनाएको डकुमेन्ट्री चाहिँ। यसलाई चाहिँ अझ अङ्ग्रेजी नेपाली दुइटै गऱ्यो भने अझ राम्रो हुन्छ।
यो डकुमेन्ट्री एकदमै गजबको लाग्यो मलाई, किनभने यसले एउटा 50 वर्षको एउटा व्यक्तिलाई जसरी पछ्याउँछ, त्यो पछ्याउँदाखेरि उमेरको सीमालाई पछ्याउँदैन यो डकुमेन्ट्रीले, उसको साहस र प्रेरणालाई पछ्याउँछ। त्यस कारणले मलाई गजब लाग्यो। अनि अर्को त्यो सँगसँगै सगरमाथालाई हामीले चिनाउँछ। किनभने सगरमाथालाई चिनाउँछ भन्नुहुन्छ भने हामी नेपालीहरू कतिजनाले नाङ्गो आँखाले सिधा सगरमाथालाई हेरेका छौँ भनेर भन्यो भने सायद थोरै मान्छे मात्रै पर्छौँ होला जसले सगरमाथालाई सिधा हेरेको हुन्छ। नभए हामीले यस्तै श्रव्य दृश्यमै तस्बिरहरूमै मात्रै हामीले देखेका हुन्छौँ। यसले चाहिँ एउटा के कुरा झकझगाउँछ भन्दाखेरि हामीले सगरमाथा नजिकबाट देख्ने वातावरण चाहिँ अब बन्नुपर्छ। त्यो किसिमको स्ट्रक्चरहरू, भौतिक संरचनाहरू, बाटोघाटोहरू बन्ने हो भने नजिकबाट सगरमाथा मात्रै देख्न सक्ने अवस्था बन्ने हो भने कति राम्रो हुन्थ्यो भन्ने कुरा लाग्छ। एउटा त्यो कुरा। अर्को कुरा मैले किन भनेको भन्दाखेरि हामी आज विश्वको जुनसुकै कुनामा गयौँ भने पनि सगरमाथालाई चिनाउँछौँ, सगरमाथाबाट चिनाउँछौँ देशलाई। तर हामी एउटा व्यक्तिले चाहिँ सगरमाथालाई कसरी चिनेका छौँ त भनेर भन्यो भने त्यो मैले अघि नै भने त्यो फिल गरेको हुन्छ। तर आज त्यो श्रव्य दृश्यकै माध्यमबाट भए पनि मैले चाहिँ यो 50 मिनट हाराहारीको समयमा सगरमाथालाई नजिकबाट चिन्ने मौका पाएँ, गजब लाग्यो। पक्कै पनि पार्छ प्रभाव। किन भन्नुहुन्छ भने आज हिमालको विषयमा या सगरमाथाको विषयमा मैले अघि नै भने जसरी हामीले चिनाइरहेको हुन्छौँ, यसले चाहिँ खास सगरमाथा के हो, त्यहाँको सङ्घर्ष के हो, बाहिरबाट हेर्दा सगरमाथा सगरमाथा, तर भित्र गइसकेपछि त्यसका जटिलता, त्यहाँभित्रका कठिनाई, सगरमाथा चढ्दाका कुराहरू, फर्किसकिसकेपछिका उत्साह, खुसी, आँसु, त्यो सम्पूर्ण कुरा यसले देखाउँछ र त्यो सगरमाथा एउटा ओभरअल प्याकेजमा चाहिँ फिल हुने गरी देखाइदिन्छ यसले। त्यस कारणले सम्बन्धलाई पक्कै पनि बाहिर बस्ने नेपालीहरू या बाहिरका विदेशीहरूलाई यसले प्रभाव पार्छ र सगरमाथालाई नजिकबाट बुझाउँछ जस्तो लाग्छ। हो, त्यहाँ एउटा पात्रले त्यहाँ भन्नुहुन्छ, पहिला हिउँसँग खेल्दा, हिउँसँग खेलेर सगरमाथा चढ्दाखेरको मजा अर्कै थियो, तर आज हामी ढुङ्गामाथि सङ्घर्ष गर्नुपर्छ भन्ने उहाँले त्यो आशयले त्यहाँ बोल्नुभएको छ। त्यसले चाहिँ मन कता कता दुखाउँछ, किनभने विश्व जलवायु परिवर्तनले आज हामी सबभन्दा बढी प्रभावित चाहिँ नेपाल बन्दैछ, हिमाल बन्दैछ, हिमाल पग्लिँदैछ भन्ने कुराको त्यसले बिम्ब देखाउँछ। त्यस कारण अब हामीले गर्नुपर्ने यो नेपालीको मात्रै चासो होइन, विदेशीको पनि चासो हो, त्यत्तिकै मात्रको चासो हो जलवायु परिवर्तनको कुरालाई। त्यस कारणले हाम्रो प्राथमिकता हो, हामीले उनीहरूलाई बुझाएर यसलाई घटाउनतर्फ लाग्ने कुरामा चाहिँ अब लाग्नुपर्छ भन्ने कुरा चाहिँ सन्देश दिन्छ यसले।
यो डकुमेन्ट्री भन्दा पनि एउटा फुल लेन्थ फिचर मुभी जस्तै छ। डकुमेन्ट्री केही हदसम्म मोनोटोनस हुन्छ भने यसले चाहिँ स्टोरी पनि न्यारेट गरेको छ र एउटा व्यक्तिले स्वैच्छिक साहसिक मृत्युवरण गर्न गएर मृत्युमाथि विजय हासिल गरेको एउटा कारुणिक कथा जस्तो लाग्यो मलाई। फेरि भर्खर मात्रै निम्सको एउटा दुखान्त अवसान प्रकृतिमा लिप्त भएको घटना बिर्सिन नपाउँदै अर्को एउटा साहसिक योद्धा जसले सगरमाथा आरोहण गरेर अघि नै मैले भने नि एउटा स्वैच्छिक साहसिक मृत्युवरण गर्न गएको र त्योमाथि विजय हासिल गरेर आएको कुरा असाध्यै मर्मस्पर्शी छ। अनि दुईजना साथी जसको साथ लिएर राजले सगरमाथा पुग्ने बेलामा उसले सोचेको थियो कि म त्यहाँ रुन्छु, कराउँछु, भावविभोर हुन्छु, त्यो पनि आफूले आफैलाई त्यो अवस्था पनि सम्झन नसक्ने र जब ऊ क्याम्प टूमा आयो त्यसपछि मात्रै उसले सोच्यो कि ओहो म त जिउँदै फर्केँ भन्ने त्यो कुरा असाध्यै
हजुरलाई चाहिँ मेन टच केमा लाग्यो?
एउटा उसको साहस, दोस्रो कुरो अब अन्तिममा हार्छ कि हार्छ कि हार्छ कि होइन, त्यसपछि अर्को एउटा आफ्नै अगाडि एउटा फिलिपिनोको मृत्यु देखाएको छ होइन, त्यतिखेर पनि विचलित भएन, अब मृत्युसँग उसलाई डर लाग्नै छोड्यो।
हजुर,
यी पक्षहरू चाहिँ अत्यन्त अविस्मरणीय पार्ट छ।
हजुरको नाम र त्यो राख्नु न।
म नारायणपुरी, हाल म अमेरिका बसोबास गर्छु। यो चलचित्रलाई 8848 मिडिया हाउस LLC र नमो नमस्ते इन्टरटेनमेन्टले नेजा अमेरिकाको लागि अमेरिकाभरि प्रदर्शन गर्नको लागि पनि मैले प्रस्ताव राखेको छु। यदि उहाँहरूले त्यो प्रस्ताव स्वीकार्नुभयो भने यो चलचित्रलाई, यो वृत्तचित्रलाई अमेरिकामा सार्वजनिक प्रदर्शन गर्न इच्छुक छु।
अनि म चाहिँ पहिला हिमाल चढ्ने मात्रै होइन कि डकुमेन्ट्री के अरे भिडियो फोटोहरू चाहिँ धेरै खिच्थेँ पहिल्यैदेखि नै। अहिले हाम्रो यो रोड टु एभरेस्ट चाहिँ अब लास्ट इयर अब 2 वर्ष बल्ल हामीले बनाएको सक्सेस भएको हो। त्यस आज चाहिँ हामीले काठमाडौँको छाया सेन्टरमा प्रिमियम सो गरेको हो। होइन, अब यस्तो छ, यो नर्मली विदेशीहरूले चाहिँ खिच्ने, शेर्पाहरूले नै खिचाउने खिच्ने विदेशमा चाहिँ एकदमै छ, तर हाम्रो नेपालीको चाहिँ अहिलेसम्म आएको छैन। त्यही भएर हामीले पनि बनाउनै पर्छ। यो चाहिँ एउटा देशको लागि होइन, माउन्टेनियरिङ सेक्टरको लागि, सबैको लागि बनाउनु पर्छ भनेर खालको चाहिँ बनाएको हो। त्यसो खालको सोच आएर चाहिँ बनाएको भनौँ न हामीले। यसमा चाहिँ अब मोस्टली मान्छेहरूले सोध्ने चाहिँ कारण चाहिँ अब एभरेस्ट होइन, नेपाललाई भन्दा पनि बेसी माउन्ट एभरेस्ट भन्दा चिनिने। अनि हाम्रो एक्ज्याक्ट फोकस चाहिँ अब विदेशमा बस्नुभएको नेपालीहरूलाई र अनि अब पहिला अब पैसाको समस्याले विदेश जानुभयो, अब पैसा भएपछि अब के गर्ने त भन्दाखेरि अब माउन्ट एभरेस्ट चढाउँ त भन्ने खालको एउटा यस कन्सेप्ट चाहिँ यो हो। यसको म्यासेज चाहिँ तपाईँको ग्लोबल वार्मिङ, अब यो मेल्टिङ त अब तपाईँको विश्वभरि नै यसको इफेक्ट छ होइन। अब कुनै हिमालमा पानी बोकेर जानुपर्ने अवस्था छ। अब एभरेस्टकै कुरा गर्ने हो भने अब खुम्बा आइसफलहरू दिन रात एकदम फास्ट मेल्टिङ हुँदैछ। पहिला हामीले एभरेस्ट बेस क्याम्पबाट 5-10 मिनट हिँड्यो भनेको त क्रान पोइन्ट भन्ने भेट्छ, तर आजको दिनमा तपाईँको 1.5 घन्टा 2 घन्टा हिँडेर पनि आइसको त्यो पाउँदैन कि। त्यो चाहिँ ठुलो चेन्ज भएको छ। अब यो फ्युचरमा अहिले ठुलो नराम्रो नै इफेक्ट नै गर्छ, किनभने अब ग्लेसियर नहुनु भनेको पानी नहुनु हो। पानी नहुनु भनेको अब जनावरदेखि लिएर के अरे बिरुवादेखि लिएर चाहिँ अब धेरैलाई चाहिँ इफेक्ट पर्छ। त्यही भएर यसले चाहिँ एकदमै ठुलो क्षति गरिरहेको छ भनौँ न। अब शेर्पा चाहिँ माउन्टेनियरिङ सेक्टरमा धेरै कम हुँदै आएको छ, किनभने पहिला चाहिँ हाम्रो बाध्यता थियो, किनभने सबैजना गाउँमा बस्ने। अब आजभोलिको शेर्पाहरू सबैजना सिटीमा बस्छ, एजुकेसन वाइल हुन्छ। माउन्टेनको सेक्टर भनेको एकदम सर्ट र अनि एकदमै सक्नेले मात्रै यो काम गर्ने भयो। तर अहिले पछिल्लो समयमा शेर्पाहरूले यो हिमालको यो रिस्क काम लिन छाडिसक्यो होइन, सबै विदेश गइसक्यो। अहिलेको चाहिँ सबैजना एजुकेसन वाइल भएको कारणले चाहिँ यो माउन्टेनमा शेर्पाहरू अब धेरै कम छ।
तपाईँको फोहोरको म्यानेजमेन्ट पनि एभ्री इयर स्ट्रङली भइरहेछ। अनि त्यही हो, फोहोरको त अब पहिलाको नर्मली सुन्नेको कुरामा त अलिक धेरै सफा छ, माउन्टेन धेरै सफा भइसक्यो। अनि अब यो ट्राफिक जामको कुरामा चाहिँ अब त्यो वेदर विन्डोजले गर्दा हो, त्यो एकदमै सर्ट वेदर विन्डोज भएको कारणले सबैजना एकै दिनमा हिँड्नुपर्ने कारणले चाहिँ त्यो भएर चाहिँ यो हो खास।
आजको यस रोड टु एभरेस्ट हेरेर असाध्यै राम्रो लाग्यो। एउटा नेपालीको छोरोले पनि आँट गरेर यस्तोसम्म राम्रो डकुमेन्ट्री बनाउन सक्छ भन्ने कुरामा बडा गौरव लाग्यो मलाई। एउटा सिर्जनाको चाहिँ एउटा कल्पनाको लाई देखेर साकार गर्नु भनेको ठुलै कुरा हो। अनि उहाँ राजजी पनि त्यो त पाको उमेरमा पनि एभरेस्ट चढेर म सफलता हासिल गर्छु भन्ने जुन अदम्य साहसका साथ आज काम फत्ते गर्नुभयो, चढ्नुभयो, यसको लागि धेरै धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। र हाम्रो एभरेस्ट भनेको एउटा नेपालको एउटा गौरव हो। यसलाई धेरैले इन्सपायर गरिराखेको छ र यो डकुमेन्ट्रीमा एउटा राम्रो मेसेज छ। अब पहाडहरूमा, हिमालहरूमा हिउँ पग्लिरहेछ, हिउँ पहिलाको जस्तो छैन भनेर त्यहाँ फुर्बाले पनि भनियो होइन। यसलाई बचाउनु पर्छ हामीले। यो क्लाइमेट चेन्जले गर्दाखेरि हिउँ पग्लेर हिउँ नै खाली खाली हुन लाग्छ। मलाई फ्रान्स बस्दाखेरि पनि एउटा ठुलो कम्पनीको प्रेसिडेन्ट आएर भनेको थियो यो कुरा, अब हिउँ हेर्नलाई नेपालमा आउनुपर्छ भनेर। तर नेपालमा पनि हिउँ सकिरहेको रहेछ भन्दाखेरि यो किन भयो भने ग्लोबल वार्मिङले गर्दाखेरि। यसमा अब सबै नेपालदेखि लिएर सम्पूर्ण विश्वका जनताहरू सचेत हुनुपर्छ। ग्लोबल वार्मिङलाई कसरी कम गर्ने भन्ने कुरामा बडा ख्याल राख्नुपर्छ। जसले जहाँ सक्छ त्यहाँ योगदान दिएर ग्लोबल वार्मिङसँग ट्याकल गर्नुपर्छ भन्ने मेरो भनाइ। मेरो एउटा संस्था छ, centre for diplomacy and development भन्ने। अनि उहाँ निर्मल बाबु पनि हाम्रो सम्बन्धित नै मान्छे हो। उहाँले हामीलाई हाम्रो कार्यक्रम पनि हेर्दै गर्दाखेरि अनि हामीलाई प्रपोज गर्नुभयो, यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लानुपर्छ भनेर। हामी कोसिस गर्छौँ, यसले राम्रो प्रमोसन पाउन सक्छ, यसमा म एकदमै आशावादी छु।
यो रोड टु एभरेस्ट फिल्मको मैले डिरेक्सन गरे हो। होइन, मेन कुरा त सबभन्दा पहिला अब एभरेस्ट, रोड टु एभरेस्ट भन्ने नै किन बन्यो भन्ने महत्त्वपूर्ण कुरा हो होइन। एउटा हिमाललाई चाहिँ हामीले एउटा दस्तावेजको रूपमा होइन, अब यो हिमाल चाहिँ अबको 20 वर्षपछि अथवा 50 वर्षपछि हुन्छ हुँदैन थाहा छैन होइन। यसलाई चाहिँ एउटा दस्तावेजको रूपमा यसलाई प्रिजर्भ गर्नुपर्छ भन्ने हिसाबले यो रोड टु एभरेस्ट हामीले बनाउने एउटा प्रयास गरेको हो। र हिमालको फिल्म त्यतिकै खिच्न बनाउन धेरै गाह्रो छ, करिब करिब 2 वर्षभन्दा लामो समय लागेर हामीले यो बनाएको हौँ। र एभरेस्ट त सधैँ हेरिराख्नु भएको छ सबैजनाले, त एभरेस्टलाई एउटा बुझ्ने हो वास्तवमा होइन। एभरेस्ट भनेको के हो त होइन, एउटा बुझ्ने, चिनाउने र नयाँ पुस्तालाई एउटा केही न केही छोडेर जानुपर्छ भन्ने सन्दर्भमा होइन। यो सन्दर्भमा अब एउटा यसको जर्नी नै समुद्र सतहबाट सुरु हुन्छ। एउटा समुद्री सतहबाट सबभन्दा संसारको सबभन्दा तल्लो भूभागबाट यो संसारको सबभन्दा अग्लो भूभागमा जानेसम्मको यात्रा हो। त्यसैले हामीले त्यो यात्राको रूपमा भए भएर यसलाई चाहिँ रोड टु एभरेस्ट होइन, जहाँबाट पनि एभरेस्टसम्मको जर्नी यात्राको रूपमा रोड टु एभरेस्ट भन्ने नाम रहन गएको यसको होइन। यसमा त अब धेरैजनाको एफोर्ट छ होइन। अब यसको मेकिङको हिसाबले सिनेमाटोग्राफी भनेको चाहिँ हिमालमा खिच्ने भनेको एकदमै गाह्रो काम हो होइन। टेक्निकल हिसाबले पनि ब्याट्री डाउन हुने, आफ्नै जीवनलाई नै दाउमा राखेर त्यो सिनेमा खिच्नु भनेको सजिलो काम होइन। त्यसैले धेरैजनाको एफोर्ट छ, सबैको एफोर्टले चाहिँ यो सम्भव भएको छ होइन। र यसलाई चाहिँ अब हामीले एउटा चाहिँ हिमाल बुझाउने, हिमाल चिन्नुपर्छ भन्ने अभियानमा यसमा लिएर गएको हौँ। यसमा धेरैजनाको साथ सहयोग छ, तपाईँहरू जस्तो सञ्चारकर्मीदेखि लिएर धेरैजना साथीभाइहरूको त्यो सम्भवले नै यो बनेको हो। हजुर, अब यो अघि मैले भनिहालेँ, एउटा हिमाललाई बुझ्ने एउटा अवसर हो। यसलाई सबैले बुझेर हाम्रो देशमा भएको एउटा सम्पदा होइन एभरेस्ट, यसलाई नजिकबाट चिन्ने र विश्वमा जहाँसुकै हामी गए पनि एभरेस्टलाई चिनाउनको लागि एउटा मद्दत गर्ने एउटा चाहिँ यो बनेको छ फिल्म। सबैलाई हेरेर एउटा चाहिँ कन्स्ट्रक्टिभ एउटा चाहिँ यसको चाहिँ के छ आफ्नो सुझाव प्रदान गर्नलाई म अनुरोध गर्दछु। हस्।
धन्यवाद सुगारिका। सुगारिका चाहिँ कलेक्सन चाहिँ पोजिटिभ भाइब मलाई आइसकेको छ। गर्दाखेरि चाहिँ I will speak less, but important thing is के छ भने तपाईँहरूले यहाँ बोलाएर डकुमेन्ट्री हेर्न बोलाएको, तर अलिकति लामो भयो यहाँ चाहिँ, किनभने त्यो बुझाउनु पनि पर्ने थियो हामीले चाहिँ किन बनाउँदैछ भन्ने कुरा। सर्वप्रथम त सम्पूर्ण रोड टु एभरेस्टमा प्रिमियर सोमा आउनुभएका सम्पूर्ण अनरेबल गेस्ट, फ्रेन्ड्स, एन्ड पत्रकार साथीहरू, तपाईँलाई धन्यवाद।
यतिपल्ट यतिपल्ट तिमी त्यो पुरानो भन्यो भन्नुमा के
विदेशमा सोधिने एउटा क्वेसन छ कि होइन, जब तपाईँ नेपालबाट बाहिर जानुहुन्छ तपाईँलाई सोध्नुहुन्छ वेयर you from भनेर भन्छ, I am from Nepal
भन्न मिल्दै
हो, बुवालाई सिकाऊ पुरानो।
भनेर भन्छ, वेयर भनेर भन्छ होइन, तपाईँ नेपाल चिन्दैन, अनि उसले के भन्छ, you know Mount Everest भनेर भन्छ होइन।
कामै त्यही
माउन्ट एभरेस्ट भनेपछि उसले चिन्छ।
सबै घरै मकान भयो।
गर्दाखेरि यो डकुमेन्ट्री बनाउनुको
यस्तो पहिले
अनि त्यस्तो मान्छे कसरी चिन्ने
मूल उद्देश्य नै त्यही हो, हाम्रोमा भएको एसेटलाई चाहिँ ग्लोबल अडियन्ससम्म कसरी पुर्याउने, that's the main objective.
यस्तो थियो तपाईँको। यहाँ चाहिँ तपाईँको नाम
यहाँ विशेष गरी यो अब्जेक्टिभलाई चाहिँ हामीले नेपालीले नै बुझ्नुपर्छ। पहिला हामी नेपाली भएर हाम्रो त्यति ठुलो एसेट छ, दिएको छ, तर त्यसलाई हामीले चाहिँ
नामलाई बिर्सिदिनु, शिष्यहरूलाई बिर्सिदिनु।
भक्त भक्त के भक्त मकान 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 घरमा कहाँ छन् पनि चालु मान्छे।
ग्लोबलमा चाहिँ लान सकेको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसलाई तपाईँ हामीले नै प्रमोट गर्ने हो, no one will promote for you है। विदेशमा चिनिने भनेको एउटा गोर्खाली भनेर चिनिन्छ, एउटा एभरेस्ट, अर्को चाहिँ लुम्बिनी होइन, बुद्ध जन्मेको जग्गा, त्यो पनि कन्फ्युजन गराइदिन्छ मान्छेहरूले।
बुद्ध।
त्यस कारणले हाम्रो as a law abiding citizen we should promote our own country by giving this kind of के अरे रियल जुन चाहिँ फुटेज छ अहिले तपाईँले देख्नुहुन्छ, सबै नेपालीले बनाएको भनेको छ, नेपालीले बनाएको हो, नेपालीले खिचेको हो, त्यही माथि रियल डकुमेन्ट्री भनेको के हो नि, प्रायः चाहिँ भिएफएक्स के के पनि लगाउँछ, त्यो छैन, त्यो रियल छ। उहाँहरूले चाहिँ पक्का माउन्ट एभरेस्टमै गएर खिचेको छ। त्यस कारणले I hope you will enjoy this. But last but not least, तपाईँहरूले चाहिँ एकदमै फिडब्याक, ट्रु फिडब्याक दिनुहोस् तपाईँहरूले हेरिसकेपछि, so that we can maybe त्यसलाई चाहिँ फेरि मोडिफाई गर्न सकिन्छ नि हामीले। अनि हाम्रो इरादा not only Nepal and global, हामीले नेटफ्लिक्समा लाने हाम्रो चाहिँ के अरे अब्जेक्टिभ त्यता पनि जाने छ, हामी चाहिँ सम्पूर्ण उसमा लाने गर्दाखेरि I need यो कन्स्ट्रक्टिभ है, फेरि नेगेटिभ मात्रै होइन, constructive feedback so that we can improve यो डकुमेन्ट्रीलाई राम्रो गर्न सकिन्छ। Once again Sugarika, thank you so much for your support and encouragement for the We Will Rise Foundation है। We will rise फाउन्डेसनमा हामीसँग धेरै सेलिब्रिटीहरू छ, जस्तै हाम्रो करिश्माजी हुनुहुन्छ, उहाँले नै धेरै नै प्रमोट गर्नुहुन्छ We will rise फाउन्डेसनको लागि चाहिँ। गर्दाखेरि सम्पूर्ण हाम्रो साथीहरू होइन, we all have good people, good bunch of people. वास्तवमा भन्ने हो भने मैले भन्थेँ पहिला, we have good people who can run the country, not only this We Will Rise Foundation. त्यस कारणले I wish you have a great show, but give me a constructive राम्रो फिडब्याक मात्रै नभएर तपाईँको चाहिँ जे लागेको छ त्यो दिनुहोस् भन्दै धन्यवाद। Thank you once again, thank you for coming.
को नाम This is Gold Happy Family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।